हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरू। धेरै दिनको अन्तरालपछि म एउटा सानो भिडियो बनाउन गइरहेको छु र यो भिडियो चाहिँ काठमाडौँदेखि हेलम्बु आमा याङरी क्षेत्रतिरको हुनेछ र यो भिडियोलाई पक्कै पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा लिएको छु। यतिखेर भर्खर हामी साँखु पुगेका छौँ। अब यो साँखुबाट हाम्रो उकालो यात्रा सुरु हुँदैछ।
भर्खर साँखु बजार कटेर अलिकति माथि यो लप्चेफेदीपट्टि गइरहेछौँ र आजको मौसम पनि एकदम सफा छ, यात्रा पनि धेरै रमाइलो भइरहेछ। अनि यो माथि देखेको चाहिँ वज्रयोगिनी मन्दिर हो। अब हाम्रो यात्रा यहाँबाट उकालो उकालो सुरु भइसक्यो। बाटो कस्तो लाग्यो यहाँबाट माथि जाने?
बाटो राम्रै छ हो,
बाटो चाहिँ मेलम्चीसम्म चाहिँ पुरै पिचै पिच एकदम राम्रो छ, सजिलो छ। र अलिकति यो बिचमा केही 2-4 किलोमिटर जति चाहिँ पछि छ। यो पनि अब आउने दिनमा छिटै बन्छ होला भन्ने आशा लिएर। हामी भर्खर जर्सिङ पौवा डाँडामा आइपुग्यौँ। यो जर्सिङ पौवा डाँडाबाट चाहिँ यता नगरकोट पनि पुगिन्छ र यहाँबाट दुईवटा बाटो छ। यो अगाडि देखिरहेको बाटो छ, यो दायाँतिर उकालो लागेपछि मेलम्ची साइड पुगिन्छ र यो बायाँपट्टि चाहिँ भोटेचौर हुँदै मेलम्ची चाहिँ पुगिन्छ। पनि तर मेलम्ची जानलाई यो बाटो चाहिँ अलिकति छोटो छ। सही जर्सिङ पौवा आइपुग्यो हामी। सही सही, आजको सिन चाहिँ डह्रो देखियो। ल हिमालको सिनहरू, ओहो ल ठिक छ ठिक छ ठिक छ। यो पर देखिरहेको गौरीशङ्कर।
यतिखेर हामी हेलम्बु जाने क्रममा जर्सिङपौवा डाँडामा आएका छौँ र आइपुगेका छौँ र यो डाँडाबाट धेरै टाढा टाढाको दृश्यहरू अति सुन्दर देखिरहेको छ। र यो पछाडि देखेको गौरीशङ्कर हिमालको श्रृङ्खलाहरू हुन्।
यतिखेर हामी बागधाराबाट तलतिर झर्दैछौँ। यो अगाडि देखिरहेको हिमालको सिन चाहिँ यो गौरीशङ्कर हिमालको रेन्जहरू हुन्। हेलो हेलो नमस्ते। अहिले हामी यो हेलम्बु जाने क्रममा यतिखेर नाङ्ले भारी आइपुगेका छौँ र आज हामी दुईजना मामा भान्जा हेलम्बु जाँदैछौँ यो छेजी हेर्नको लागि।
बाट अगाडि बढ्दैछौँ। अब हामी मेलम्चीमा खाना खाएर यहाँबाट हाम्रो यात्रा हेलम्बुतिरको कन्टिन्यू गर्ने नै छौँ। र यहाँबाट चाहिँ अब मैले त्यति साह्रो भिडियोहरू म रेकर्ड गर्दिनँ होला, किनकि अब ब्याट्री पनि अलिक कम छ र सिधै अब माथि हेलम्बुतिर पुगेरै म तपाईँहरूलाई त्यहाँको दृश्यहरू देखाउनेछु। यतिखेर हामी नुर्पुका नुर्तामा स्याहार छेजु कार्यक्रम अवलोकन गरिरहेको छौँ। गुड मर्निङ सबैजनालाई। म अहिले नादाङमा छु। यो नादाङ चाहिँ हेलम्बु गाउँपालिका वडा नम्बर 1 अन्तर्गतको ठाउँ हो र यहाँबाट धेरै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। र यो पारी माथि देखिएको हिमालहरू मङ्जाला हिमाल हो, मेलम्ची ग्याङ। त्यस्तै सिधा माथितिर चाहिँ आमा याङरी देख्न सकिन्छ। आज मौसम एकदम सफा छ र यताउतिको दृश्यहरू एकदम मजाले अवलोकन गर्न सकिने अवस्थामा छ।
र यतिखेर म चाहिँ यो हेलम्बु गाउँपालिका वडा नम्बर 1 खाचुङ स्थित यो मिलारेवा गुम्बाको छेउमै छु। र यो मिलारेवा, योगी मिलारेवा धेरै वर्ष अगाडि यस पवित्र भूमि खाचुङमा आएर ध्यान गरेर बस्नुभएको रहेछ। र यतिखेर यहाँ पृष्ठभूमिमा देख्नुहुन्छ एउटा मिलारेवाको मूर्ति, तर यो चाहिँ पछि निर्माण गरिएको हो र जुन अहिले पुरानो मूर्ति चाहिँ यहाँबाट थोरै अगाडि गएपछि देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट यही सानो एउटा गेट देखिरहेको छ, यही गेटबाट हामी उता गुम्बातर्फ प्रस्थान गर्दैछौँ।
यतिखेर हामी मिलारेवा गुफा अथवा मिलारेवा गुम्बातिर दर्शनको लागि अगाडि बढिरहेका छौँ। र धेरै वर्ष अगाडि यस ठाउँमा योगी मिलारेवाले ध्यान गरेर बस्नुभएको गुफा हो। यो बौद्ध धर्मावलम्बीहरूको लागि एउटा प्रमुख तीर्थस्थलको रूपमा प्रसिद्ध छ र यहाँ देश विदेशबाट धेरै भक्तजनहरू दर्शनको लागि यहाँ आउने गर्दछन्। हामी पनि यही दर्शनको लागि अगाडि बढिरहेका छौँ।
मिलारेवा ढुङ्गा देख्नुहुन्छ, धेरै लगे यहाँ चाहिँ।
मिलारेपा यहाँ गुफामा बस्नु हुँदाखेरि उहाँले प्रयोग गर्नुभएको धारा यही स्थानबाट अलिकति मुनितिर अवस्थित छ र हामी त्यही धाराको अवलोकन तथा दर्शनको लागि हामी ओह्रालोतिर लाग्दैछौँ।
दि ताना रिम्बुचे युन देला रिम्बुचे ओ या तेरेङे नो ग्याल्जनगे गाइड जेनाङ से युरी आबोङ ला ओ या ल फेप्सो त्यसम साने रकन ते आजम पर्जे केसे देना न सो आदेशो चेन्याला तो सोचिना से समा त्यसम साने ओरोकन देवा चिमुजा पर्जे केसे दे चिना से मायो समा
अहिले भर्खरै हामी यस
साइन परि शो समा
निगाले भन्ने ठाउँमा आइपुगेका छौँ। यो निगालेमा चाहिँ गुरु रिम्पोछेको ठुलो एउटा मूर्ति छ
आदेशो चेन्याला।
र यो डाँडाबाट चाहिँ यो 360 डिग्रीको भ्यूहरू हेर्न सकिन्छ र एकदमै रमाइलो डाँडा छ र यहाँबाट धेरै टाढा टाढासम्मको दृश्यहरू 360 डिग्रीमा अवलोकन गर्न सकिन्छ। हामी पनि यसै डाँडाबाट दृश्य अवलोकन गर्दै एकदम खुसी भइरहेको छ र गुरु रिम्पोछेको दर्शन पनि गरियो। अब हामी यहाँबाट कजे हुँदै मेलम्ची हुँदै काठमाडौँतिर फर्किने तर्खरमा छौँ। यदि तपाईँहरू पनि यस हेलम्बु क्षेत्रको भ्रमण गर्न चाहनुहुन्छ भने
के कहाँ गया दिखा।
मोटरसाइकलमा र जीपमा, बसमा तपाईँहरू आउन सक्नुहुन्छ र यहाँ बस्ने खाने सुविधाको लागि केही चिन्ता छैन।
काले।
प्रशस्त होटलहरू, लजहरू उपलब्ध छन्। आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र भिडियोको कमी कमजोरीहरूलाई आउँदो दिनहरूमा सुधार्ने मौका दिनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।